मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
डिग्रे साई कुमारी मन्दिर त्यति ओझेलमा परेको नाम होइन। रुकुम पश्चिम सदरमुकाम मोसीकोट खलङ्गा नजिकैको थर्पोमा अवस्थित डिग्रे साई कुमारी मन्दिर रुकुमेली पर्यटन विकासको एक गहना हो। एकान्त र घना जंगल छेउमा रहेको उक्त मन्दिर रुकुममा आउने आन्तरिक तथा बाह्य पर्यटकहरू दर्शन नगर्ने कमै होलान्। अध्ययन, भ्रमण, तालिम, जागिर, आफन्त भेटघाटदेखि घुमघामका लागि रुकुम सदरमुकाममा पाइला टेक्ने जो कसैको लागि पनि पहिलो आकर्षणमा डिग्रे साई कुमारी नै पर्छ। जिल्लाका अन्य पर्यटकीय तथा धार्मिक स्थलहरू मध्येको एक हो साई कुमारी। पहिले पुरानै संरचना भए पनि पछिल्लो समय मन्दिर, पूजाआजा गर्ने ठाउँ र आसपासको क्षेत्र पनि व्यवस्थित गरिएको छ, जसका कारण दैनिक जसो पूजाआजा र प्रार्थनाहरूका लागि जानेहरूमा पनि वृद्धि भएको छ। तन्नेरीहरूदेखि वृद्धसम्म जाने मेला। रुकुम पेउघाका 60 वर्षीय बलोली डिग्रे मेला जान थालेका 45 वर्षभन्दा बढी भइसकेको छ। उमेरले डाँडो काट्न थाले पनि उनी अझै पनि डिग्रे नगई मन नमान्ने बताउँछन्। हिँड्न त खासै सकिन्न, तर पहिलेदेखि नै गइरहेको डिग्रे मेला नजाने हो भने त के बिर्सियो के बिर्सियो जस्तो हुन्छ, उनले भने। पुराना साथी सङ्गीहरू भेट हुने थलो हो डिग्रे मेला। बाँचेकाहरूको भेट डिग्रेमा नै हुन्छ। अर्को साल त के हो के हो, त्यसकारण प्रत्येक वर्ष जान्छु। उनी मात्र होइन, रुकुम छिबाङका निखिल खड्का पनि बिरामी देश बाहिर भएको बेला र कुनै महत्त्वपूर्ण काम परेको बाहेक अन्य बेला नछुटाई डिग्रे मेला जान्छन्। डिग्रे मेलामा गएर साथीभाइसँग पिङ खेल्नु उनको पहिलो रोजाइ हो। राप्ती क्षेत्रकै प्रसिद्ध मानिने डिग्रे मेला डिग्रे साई कुमारी मन्दिर परिसरमै लाग्ने गरेको छ। हरेक वर्ष हरिबोधनी एकादशीदेखि कार्तिक शुक्ल पूर्णिमासम्म डिग्रे मेला लाग्ने गरेको छ। 5 दिनसम्म लाग्ने मेलामा भक्तजनहरू आफ्नो आफ्नो समय अनुकूल बनाएर जाने गरेका छन् भने अन्तिम दिन सकभर अधिकांश भक्तजनहरू त्यहाँ जान्छन्। स्थानीय मेला व्यवस्थापन समितिका अनुसार मेला अवधिभर 1 लाख बढी भक्तजनहरू मेलामा आउने गरेको अनुमान छ। समितिका अनुसार प्रत्येक वर्ष 1500 बढी बोकाको बलि समेत चढाइन्छ। मेलामा जाने भक्तजनहरूले गर्दा सदरमुकाममा पनि चहल पहल बढ्नुका साथै व्यापार व्यवसाय पनि बढ्ने गरेको व्यापारीहरू बताउँछन्। स्थानीय संस्कृति अनुसार मेलामा शाखा गाउँबाट मेला भर्न बाजा गाजा तथा लट्ठीसहित आउने र उनीहरू मेलामा प्रवेश गरेसँगै त्यस क्षेत्र आफ्नो कब्जामा लिएको मान्यता लिँदै आएको छ। त्यस्तै मेला मयुर लगायतका अन्य स्थानीय नाचहरू पनि देख्न सकिन्छ। चाहेको र सोचेको कुरा हुने जनविश्वास। मेलामा रुकुम पश्चिमका अधिकांश वडाहरूसँगै नजिकका सुर्खेत, जाजरकोट, रोल्पा, सल्यान, दाङ, बर्दी विभिन्न ठाउँबाट आएर झन्डै 1 लाख बढी भक्तजनहरूले मन्दिरमा पूजापाठ तथा दर्शन भेट गर्ने मेला व्यवस्थापन समितिले बताएको छ। डिग्रे साई कुमारी मन्दिरको नामले चिनिने सो मन्दिरको दर्शन गरेमा आफूले चाहेको र सोचेको पूर्ण हुने धार्मिक विश्वास रहँदै आएको छ। मन्दिरमा हरिबोधनी एकादशीबाट होम, यज्ञ, सिद्ध पूजा लगायतका कर्मकाण्ड पनि सञ्चालन गरिन्छ। यसपटक त कोटी होम समेत सञ्चालन गर्ने तयारी गरिएको छ। समस्या पर्दा साई कुमारीको नाम लिएर बलि भाकल गर्दा समस्याबाट छुटकारा पाउने विश्वास छ, जसका कारण स्वदेश तथा विदेशमा रहेकाहरू अप्ठ्यारोमा पर्दा घरमा रहेका आफन्तहरूले बलि चढाउने भाकलसहित प्रार्थना गर्ने र फर्की आएमा सम्बन्धित व्यक्तिले मन्दिरमा पुगेर बोका बलि दिने डिग्रे साई कुमारीलाई धन्यवाद समेत दिने गरेका छन्। त्यस्तै बिहे गरेर लामो समयसम्म बच्चा बच्ची नभएमा विभिन्न रोगले पीडित र नयाँ विवाहित जोडी पनि सँगै मन्दिर पुगे प्रार्थना गरेमा बाँकी जीवन सफल हुने विश्वाससहित त्यहाँ पुग्ने गरेका छन्। कसरी पुग्न सकिन्छ त डिग्रे? डिग्रे साई कुमारी मन्दिर पुग्नलाई कुनै शास्ति खप्नु पर्दैन। रुकुमका अन्य पर्यटकीय तथा धार्मिक स्थलभन्दा यस मन्दिरसम्म पुग्न र पत्ता लगाउन सजिलै नै छ। मन्दिरसम्मै स्थानीय यातायात सेवा पुगेको छ। साना सवारी साधन मार्फत मन्दिरसम्म पुग्न सकिन्छ। रुकुम सदरमुकाम खलङ्गाबाट पैदल हिँडेर 1 घण्टा र गाडीमा आधा घण्टा जतिको समय लाग्छ। सदरमुकाम खलङ्गाबाट गाडीभन्दा पैदल हिँड्न नै प्राय रुचाउँछन्। जिल्ला बाहिरका वा देश बाहिरका इच्छुक व्यक्तिहरू पनि सजिलै मन्दिरसम्म पुग्न सकिन्छ। हाल राजधानी काठमाडौँ, दाङ र नेपालगञ्जबाट दैनिक 2 देखि 3 वटा सम्म दिवा तथा रात्रि सुविधा सम्पन्न बसहरू सञ्चालनमा छन्। त्यस्तै काठमाडौँ र नेपालगञ्जबाट हप्तामा एक पटक हवाईजहाज पनि रुकुम आउने गरेको छ। रुकुम सल्ले विमानस्थल पनि डिग्रे मन्दिरको नजिकै हो, जहाँबाट गाडी मार्फत आधा घण्टा र पैदल गरेर 1 घण्टा जतिमै पुग्न सकिन्छ।